अब अलिकति मैले कन्भर्सेसनलाई अलिकति रेमिटेन्स, अलिकति माइग्रेसन अनि अलिकति रुरल ट्रान्सफर्मेसनतिर तर्फ लग्न चाहेँ। नेपालको रेमिटेन्सको कुरा गर्छौँ भने झन्डै 11 अर्ब युएस डलर जति अहिले पुगिसकेको अवस्था छ। झन्डै जिडिपीको 25% जति यसले ओगट्छ, होइन? तर अब अलिकति इकोनोमिक्सको पर्सपेक्टिभबाट हेर्दाखेरि यो प्राय कन्जम्सनसँग रिलेटेडमा बढी खर्च हुने भएको देखिन्छ। अलमोस्ट धेरै सेयर चाहिँ कन्जम्सनमा गइरहेको देखिन्छ, प्रोडक्टिभमा गएनन् भन्छन्। अब भोलिको दिनमा यो प्रोडक्टिभमा जाला नजाला, त्यसमा अन्य नीतिहरू कसरी प्रोडक्टिभमा ल्याउने भन्ने कुरा त छँदैछ। तपाईँले हिजोको दिनमा तपाईँले रुरल डेभलपमेन्ट पढेर धनकुटामा गएर रिसर्च गर्दै गर्दाखेरि त्यतिखेर रेमिटेन्सले ल्याएको इकोनोमिक बिहेभियरमा चेन्जेस, अनि अब अहिले पनि, आज पनि तपाईँ एज पढाउँदाखेरि पनि होस्, चाहे त्यो फिल्डमा गएर काम गर्दाखेरि पनि होस्, त्यो बिहेभियरल चेन्ज जुन रेमिटेन्सले ल्याउँछ नि मान्छेमा इकोनोमिक बिहेभियरल चेन्ज, त्यो चाहिँ कस्तो देख्नुहुन्छ? केही डिफ्रेन्स देख्नुहुन्छ कि अथवा कस्तो देख्नुहुन्छ? त्यसलाई अलिकति इलाबोरेट।
अब चाहिँ अब नेपालको चाहिँ एउटा कुरा के बुझ्न, तथ्य बुझ्न जरुरी छ भने नेपालको इकोनोमीको इतिहासदेखि नेपालको इकोनोमीको आधार भनेको रेमिटान्स हो।
एकदम।
है, पहिला पहिला हामीले धेरै परापूर्वकालमा पनि सुन्यौँ भने हामी बर्मातिर गएको, काला पत्थरतिर गएको, होइन, इन्डियाका विभिन्न लाहुरे गएको, यो इभेन्ट, यो चिजहरू चाहिँ हामी देखिरहन्छौँ।
लाहुरे गएको, लाहुरे भएर।
त्यस कारणले हामी अलि बढी अतिरञ्जित गरेर अहिले पछिल्लो समयमा विदेश जाने लहर यो भनेर भनिरहन्छ कि हाम्रो इकोनोमीको मूल आधार भनेको हिजो पनि एउटा महत्त्वपूर्ण आधार भनेको रेमिट थियो भन्ने कुरा हामी बुझ्न जरुरी छ। आधुनिक चाहिँ समयमा आइसके पछाडि चाहिँ के गर्यो त भन्दाखेरि रेमिटान्सले, अघि नै तपाईँले पनि उल्लेख गर्नुभयो कि करिब करिब 70% हाम्रो कन्जम्सन सेक्टरमा खर्च भइरहेको छ, होइन?
भइरहेछ, हो।
यो यदि प्रोडक्टिभ सेक्टरमा खर्च भइदिएको थियो भने डेफिनेटली त्यसले हामीलाई माथि पुऱ्याउँथ्यो। र एउटा कुरा बुझ्न, अर्को कुरासँगै बुझ्न के कुरा छ भने रेमिटान्सले हाम्रो इकोनोमीलाई रन चाहिँ गराउँछ, ग्रोथ गराउन गाह्रो हुन्छ।
गाह्रो छ, एकदम। एकदम।
है। रन कसरी भने दैनिक चलेको देख्छौँ हामी, तर के गरिरहेछौँ त हामीले?
डे टु डे हो हो।
मेरो मान्छेले विदेशमा गएर जो वस्तु तथा सेवाको सृजना गरेको हुन्छ, नेपालमा उसले पठाएको पैसाले उसले विदेशमा निर्माण गरेको वस्तु तथा सेवाहरू चाहिँ हामी उपभोग गरिरहेछौँ क्या।
हो, एक्ज्याक्ट।
भनेपछि हाम्रो साइकल चाहिँ के भन्छ, घुम्न चाहिँ घुम्छ, तर ग्रोथको फेजमा जानको लागि चाहिँ हामीले प्रोडक्टिभ सेक्टरमा हामीले लगानी गर्नुपर्ने अवस्था चाहिँ रहन्छ। जुन तपाईँले कुरा गर्नुभयो कि बिहेभियरमा चेन्ज भएको छ, बिहेभियरमा चेन्ज भएको छ, तर मैले देखेको इकोनोमिकल हिसाबले प्रोडक्टिभ बिहेभियरमा फेरि पनि चेन्ज भएन कि। त्यसले चाहिँ कन्जम्सन बढाउने खालका बिहेभियरलाई मात्रै अपलिफ्ट गर्यो। राम्रा रेस्टुरेन्टहरू खुल्यो, राम्रा होटलहरू खुल्यो, होइन?
हो।
अनि त्यस पछाडि चाहिँ यो के अरे इलेक्ट्रिक्सका सामानहरू बिक्री वितरण गर्ने पसलहरू प्रशस्त खुले।
रियल इस्टेट।
तराईतिर त्यसले माइग्रेसनलाई लिड गर्नलाई रोल गर्यो। रियल इस्टेटमा लगानी भयो।
लगानी।
रियल इस्टेटमा पनि उसको रियल भ्यालु भन्दा पनि तपाईँको त्यो प्रमोटेड भ्यालुमा चाहिँ लगानी भएर त्यसको जग्गा हामीले थपेको थपै थपेको थपै गयौँ, होइन? भनिसके पछाडि चाहिँ यसले के गर्यो त भने कसरी हामी पैसा खर्च गर्ने, कहाँ एरियामा खर्च गऱ्यो भने चाहिँ मजा हुन्छ, होइन, हाम्रो ग्रोथ कसरी हुनसक्छ भन्ने कुरा चाहिँ देखाइदियो रेमिटान्सले। तर पैसा आम्दानी यसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले हेर्न सकेनौँ क्या। विदेश गएर आएर औँलामा गन्ने मान्छे मात्रै छन् कि जसले विदेशबाट गएर आएर पैसा प्राप्त गरेर एउटा पुँजी क्यापिटल लिएर त्यो क्यापिटललाई चाहिँ अनि के अरे लोकल एक्स सेक्टरमा लगानी गरेर त्यहाँबाट आम्दानी रोजगारी सृजना गरेको अवस्था हामी देख्दैनौँ भन्दा पनि हुन्छ कि।
देख्दैन, एकदमै कम।
एकदमै रेयर, केही एग्रिकल्चरको फिल्डमा, सामान्य केही केही फिल्डहरूमा मात्रै एक्सेप्सनल केसको रूपमा देख्छौँ।
रेयर, एक्सेप्सन।
त्यस कारणले गर्दाखेरि यसले त के गरिदियो त भन्दा एटलिस्ट त्यो मान्छे विदेश गइदिएको थिएन भने यहीँ पो केही गर्थ्यो कि बा, उत्पादन सेक्टरमा काम गर्थ्यो कि कम्तीमा हाम्रो खेत बाँझो हुँदैन थियो, होइन, हाम्रो चाहिँ बारी बाँझो हुँदैन थियो। उसले यहीँ उत्पादन हुने केही न केही काम गर्छ। त्यस कारणले गर्दा अल्प पछि त कस्तो हुने भने एउटा बिन्दुमा पुगिसके पछाडि त हामी त एउटा वृद्ध आश्रम जस्तो मात्रै जब काम गर्न नसक्ने हुन्छौँ अनि त्यस पछाडि मात्रै नेपाल फर्केर आउने त्यो खालको अवस्था पो सृजना हुन्छ कि भन्ने कुरा त्यहाँतिर थ्रेड चाहिँ यसले क्रिएट चाहिँ हाम्रो गरेको हामी देख्न सक्छौँ।